चाहिँ गरिब दुखीले उपचार पनि गर्न पाएको छैन।
ल 2 दिन गरौँ त यसरी यो अभियान, मेयर आउनुपर्छ त, मेयर त अर्कै काममा जान्छ नि त।
यो हो
अब उहाँहरूको घरमा अब छैन, ठिकै छ। अब छिमेकीको घरमा हामीले प्रशस्तै भेट्छौँ, 10-12 हजारै भेटियो।
हो
घर घर जाउँ, डेंगू चाहिँ अब भगाउँ भन्ने एउटा हामीले अभियानै चलायौँ होइन। अब त्यो स्टन्ट बाजी हुन्छ नि, अब फोटै खिचेर फेसबुकै हाल्नको लागि त्यो मात्र गरेर भएन क्या।
हो
त्यस्तै पाराले त 10 जना मात्रै होइन, अब हजारौँ हुनसक्छ, तर खेलबाड चाहिँ गर्नु भएन।
त्यही भएर आफ्नो हजुर त्यही भएर थिएन
पहिला अस्ति मेयर साहब आउँदा चाहिँ खासै थिएन, 10% पनि थिएन। अहिले चाहिँ 50-60% म्याक्सिमम् हामीले भेट्यौँ होइन। 15 र 300 हिसाब गर्दा कतिजना हुन्छ?
हो नि।
5-7 वर्ष अगाडि सरकारी धारा एउटा चुन्दैन थियो बिचराले। मैले मेरोमा मारे दुईजना छिमेकीलाई सिकाएँ भने, तर मेरो घरमा लारा भेट्यो भन्दैन, आमामा मेरो घरमा त लारा भेट्यो, अब त मलाई त कत्रो लाजा मर्दो हुन्छ भन्ने खाले फिल पनि छ क्या हाम्रो समाज।
दर्शकबिन, यतिखेर हामी आएका छौँ धरान 17 डाँडाघोप्पा स्थित नमुना मार्ग भन्छ। विशेष यहाँनिर हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नमुना समाजका सचिव विकास चाम्लिङ राईज्यू। दाइलाई मैले स्वागत गर्न चाहे।
धन्यवाद।
दाइ, यो अहिले धरानमा एकदम महामारी बढिरहेको छ जुन डेंगूको प्रकोपले गर्दा। आज यो जुन अस्पतालहरू व्यापक रूपमा भरिरहेको छ अथवा यहाँ चाहिँ गरिब दुखीले उपचार पनि गर्न पाएको छैन। यो अभियानमा जुन अहिले यो उपचार पनि गर्न नपाउँदाखेरि यो यसको निचोड निकालिएको छ क्या, जुन सर्च एन्ड डिस्ट्रोय अभियान भन्नाले यो चाहिँ डाँडाघोप्पा युवा सक्रिय भएर पहिलोचोटि गर्दैछ। के छ दाइ, यो कसरी सम्भव भइरहेको छ अहिलेसम्म, के कस्ता बाधाहरू आएको छ?
यो चाहिँ अब आजको दिन यो लार्भा खोज्ने र मार्ने एउटा जुन हाम्रो स्थानीय सरकारबाटै नै एउटा यो अभियान नै छ। अनि छुट्टै हामीले चाहिँ अब डाँडाघोपालाई चाहिँ, डाँडाघोपाको चाहिँ हाम्रो युवाहरूलाई चाहिँ बटुलेर चाहिँ हाम्रो चाहिँ अर्को अभियान चाहिँ के भने डेंगूलाई होइन घर घर जाउँ, डेंगू चाहिँ अब भगाउँ भन्ने एउटा हामीले अभियानै चलायौँ होइन। हामीले यो स्थानीय सरकारलाई पनि अब स्थानीय सरकारकै मात्र आश गरेर त हुँदैन होइन। अब सबैले भन्छ अब मेयरले चाहिँ अब डेंगूको लार्भा खोज्नुपर्ने, उपमेयरले खोज्नुपर्ने, अब धरानको यस्तै हो अहिलेको होइन हालको स्थिति। अब त्यत्रो अब हाम्रो जनप्रतिनिधिहरू पनि छन्, वडा अध्यक्ष छ, वडा सदस्य छ होइन, अब यो टियालो छ। अब सबै हामी जनप्रतिनिधि प्लस यो टियालो गर्दाखेरि त लगभग 400देखि 500को एउटा हाम्रो एउटा स्वयंसेवक भइन्छ क्या। तर यहाँ दोष चाहिँ अब उपमेयरले गर्नुपर्ने, मेयरले गर्नुपर्ने मात्र भन्छ। अब हाम्रो टियालोकै 20देखि 25 जनाको एउटा टिम हुन्छ, बनाएको हुन्छ। त्यो टियालोकै एउटा टिमले पनि हामीले गर्दाखेरि कसो नहोला त अब हाम्रो गाउँमा एउटा। तर टियालो चाहिँ अलिकति निष्क्रिय भएकोले गर्दा पनि यो अलिकति समस्या हुन्छ। अहिले यो डेंगूलाई चाहिँ अब सरकारले नै अब धरानलाई चाहिँ सङ्कटग्रस्त घोषणा गर्दैछ, तर हामी चाहिँ यसलाई खेलवाड गर्दैछौँ होइन। ए मेरो घरमा त आज भर्खर मात्र पानी जमेको, आज मात्र भेटेको भन्ने चाहिँ कारणले चाहिँ अब जुन यो महामारी हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ अलिकति विश्लेषण होइन। तर म कहाँको अब विशेषज्ञ त होइन, उहाँ अब मेयर साहबले अभियान चलाइराख्नु भएको छ, दिनरात खटिराख्नु भएको छ होइन। त्यसमा चाहिँ अब हामी पनि अलिकति सानो अब हाम्रो यो एउटा सानो खुड्किलोले चाहिँ उहाँलाई पनि सहयोग हुन्छ। अब हामी डाँडाघोपालाई हामीले नै यसरी मेयरै आउनु परेन, हामी जुन युवाहरू छौँ मिलेर चाहिँ यसरी गऱ्यौँ भने टाइम दिएर 1 घन्टा 2 घन्टा दिनैभरि खोज्नुपर्छ भन्ने होइन। बेलुकीको टाइममा 5 बजे 4 बजे होइन को को हुन्छ गरेर गर्दाखेरि त हामीले हाम्रो डाँडाघोपा गऱ्यौँ, फोक्लेनले फोक्लेन गर्ला अरे, अब 10 नम्बरको वडाको गाउँले त्यहाँ गर्ला अरे, गरोस् त यसलाई त खासै समय त लाग्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। तर यहाँ के मिलिरहेको छैन, एउटाले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने भएकोले चाहिँ यस्तो भइरहेको।
यो चाहिँ दाइ अलिकति तालमेल नमिलेको जस्तो देखिन्छ होइन?
तालमेल नमिलेको भन्नाले पनि अब तालमेल मिलाउँदा चाहिँ मिल्ने, तर यहाँ अब हाम्रो हुन्छ नि एउटा अर्को सामबाङ हाम्रो मेयर साहबले चाहिँ यो जुन अब लार्भा छ, एउटा अर्कै खाले एउटा मच्छर छ, मच्छर चाहिँ धेरै किसिमको छ होइन, तर डेंगू चाहिँ अर्कै किसिमको हुन्छ अरे।
हजुर
यसले चाहिँ हाम्रो यो ब्लडको चाहिँ त्यो सेतो सेतो ब्लडको चाहिँ मात्रा घटाउने, तर अरू मच्छरले टोक्दा चाहिँ खासै नहुने, चिलाउने होइन, यसो बनायो सक्यो।
सक्यो।
तर त्यसले चाहिँ गर्दा चाहिँ धेरै नै अब हामीलाई अवसर पर्ने, अब होइन आफ्नो इनर्जी घट्ने त्यस्तो खाले भएको छ। तर अब केही अब हाम्रो बुद्धिजीवीहरूले चाहिँ फेरि पानीतिर पनि लगिरहेछ, पानीमा कोलिफर्मको के भेट्यो अरे होइन, गुको किटाणु भेट्यो अरे।
हो, हजुर
त्यसलाई चाहिँ म अलिकति यो सत्य चाहिँ किन मान्दिनँ भने नि, पानीबाट चाहिँ हो भनेर चाहिँ अलिकति किन मान्दिनँ भने नि, हामी डाँडा हो भनेको चाहिँ अहिले एडिबीको पानी आएर मात्र हामीले प्रशस्त पानी चल्दैछ नि त डाँडाको पानी।
हजुर
नभए त योभन्दा हामीले 5-7 वर्ष अगाडि पानी अस्ति हामी बनायौँ होइन, पानी बनाउनु गयौँ।
हजुर
5-7 वर्ष अगाडि सरकारी धारा एउटा चुन्दैन थियो, यो पूजा गर्नुहुन्छ भनेर एक थोपा बोन्ड, एउटा बोन्ड हुन्छ नि, त्यो भयो भने पनि हामीलाई एउटा मान्छे बाँच्छ भन्दा पनि पानी आउँदैन थियो क्या। तर हामी पानी कहाँ खान्थ्यौँ भन्दा त हामीले आफै श्रमदान गरेर जुटाएर त्यो ट्याङ्की पनि बनाएको छौँ, त्यही पानी हामी खान्थ्यौँ पारीको, यो खोली पानीको होइन। अस्ति तपाईँहरू आएर पनि हेर्नु पनि भयो होला, वृक्षारोपण पनि गरियो त्यो मुहानमा। त्यति बेला त एउटालाई डेंगू मैले सुन्दै सुनिनँ, मलाई पनि लाग्थ्यो, यसबारे मलाई पनि लाग्यो, मैले होइन अलिकति मलाई पनि चेतना थिएन, अहिले चेतना आयो होइन।
हो,
यो अहिलेको यस्तो जुन अब मिडिया छ दुनियाँ होइन, यो इन्टरनेट छ, यो जमाना त खासमा त यो डेंगू चाहिँ यो 2-3 महिना भइरहेछ कि यो त एकैछिन पनि नरहनु पर्ने क्या।
हजुर हो,
टिभी हेरिरहेको छौँ, मोबाइलमा आइरहेको छ, यसो गर्नुपर्छ भनेर सिकाइरहेछ, तर त्यो हामीले चाहिँ ध्यान नदिएको क्या, अल्छीपना पनि भएको, ध्यान पनि नदिएको, वास्ता पनि नगरेको होइन।
अल्छीपना भयो होइन त दाइ? हो
तर अहिले प्रायः एक लट मान्छेलाई सबैलाई डेंगू लागेकोले अलिअलि चाहिँ हो कि भन्ने पनि छ क्या।
दाइ, जुन तपाईँहरू यो अहिले गाउँ प्रत्येक घर घरमा हिँडिराख्नु भएको छ होइन, यो जुन आफ्नो गाउँको एरियामा, अनि त्यो घरमा जाँदा चाहिँ मान्छे कतिको पोजिटिभ देखिन्छ त डेंगूको बारेमा?
यस्तो हुन्छ अहिले मेरो विचारमा चाहिँ के छ भने, अब एकपल्ट डेंगू लाग्यो चाहिँ सकियो, मलाई चाहिँ भ्याक्सिनै हाने जस्तो क्या, अब लाग्दैन भन्ने अनुभव छ क्या मान्छेलाई।
हजुर हो,
तर अहिले डबल लाग्दै आउँदैछ डेंगूलाई फेरि।
हजुर
ऊ त अब एउटा घाइते जे पनि होइन, मान्छे पनि जनावर पनि त्यसको घाउ भरिँदैछ, अब मेरो निको भयो भनेर हुन्छ, त्यहाँ फेरि केले घोइदियो भने त फेरि त्यो घाउ सुरु हुन्छ नि त।
हो
त्यस्तै अहिले लागिसकेको छ, मेरो घरमा त सबैलाई लागिसकेको, निको भइसकेको भन्ने, अनि म त अब लाग्दैन, म डेंगूबाट मुक्त भएँ, अब त मलाई कहिल्यै लाग्दैन भन्ने एउटा भ्याक्सिन हाने जस्तो चाहिँ अनुभव भइरहेको छ। तर यो डेंगू फेरि आउँदैछ, अब त कमजोर भएकोमा फेरि आयो भने त हालत के होला।
हो हो
अहिले हाम्रो 9 जना पुगिरहेछ धरानमा मर्नेको सङ्ख्या, फेरि 10 जनामा गनिन्छौँ त हामीले फेरि।
हो हो,
त्यस्तै पारा भने त 10 जनामा त होइन, अब हजारौँ हुनसक्छ। तर खेलबाड चाहिँ गर्नु भएन।
त्यही भएर आफ्नो, हजुर, त्यही भएर चाहिँ आफ्नो घर वरिपरि सरसफाइ विशेष ध्यान दिनु पर्यो, अल्छीपनाले भएन होइन त दाइ?
होइन। यो अस्ति हाम्रो जुन मेयर साहब आएर यो लार्भा खोज्ने र मार्ने कार्यक्रम पनि हामीलाई सिकाउनु पनि भयो, अलिकति उहाँहरू हिँड्नु पनि भयो।
हजुर हो हो हो
त्यति बेला खासै देखेन होइन, एक हप्ता अब 7-8 दिन भइसकेको छ। अनि फेरि हामीले त्यो अभियानलाई चाहिँ अलिकति निरन्तरता दिउँ अब भन्दाखेरि अब यहाँको हाम्रो अग्रज होइन मान्छेहरू खासै अब उहाँहरूले अलिकति चासो नदिएको जस्तो पनि लाग्यो।
हो
त्यही भएर चाहिँ अब हाम्रो यो युवा भाइहरू अब सबै फुटबल खेलाडीहरूलाई चाहिँ अब होइन ल जाउँ न त, अब के छ कसो छ हेरौँ न, अस्ति त छैन त्यो भेटिएन, अहिले होला कि भन्दाखेरि निकै ठाउँमा होइन, पहिला अस्ति मेयर साहब आउँदा चाहिँ खासै थिएन, 10% पनि थिएन, अहिले चाहिँ 50-60% म्याक्सिमम् हामीले भेट्यौँ होइन, सम्झाएको पनि छौँ।
हो, थिएन,
अब हामीले उहाँहरूलाई जनचेतना पनि जगाइरहेको छौँ।
बुझिराख्नु भएको छ होला
अब उहाँहरूले भोलि के गर्नुहुन्छ, अब हामी अब फेरि भोलि नभए पर्सि पनि हामी एकपल्ट फेरि जान्छौँ होइन।
दाइ। अलिकति मैले अर्को कुरा सुने, जुन यो धरान 17 डाँडा घोप्पाका टियालोको अध्यक्ष पनि एकदम सक्रिय देखिनुहुन्छ सोसल मिडियामा है, र उहाँको पोस्ट पनि मेयर हर्क साम्पाङको कम्पियरमा आइरहेको हुन्छ एकदम प्रतिस्पर्धामा होइन, उहाँले चाहिँ कतिको काम गरिराख्नु भएको छ त, उहाँको नाम के होला?
अब मेयर साहब त अलिकति आफ्नो काम पनि गर्नुहुन्छ, अलिक काम गरेकोले उहाँले अब होइन पोस्ट पनि गर्नुहुन्छ, गरि पनि रहेछ। अब हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूले पनि काम त गरे जस्तै गर्नु चाहिँ हुन्छ, अब त्यो स्टन्टबाजी हुन्छ नि, अब फोटै खिचेर फेसबुकै हाल्नको लागि त्यो मात्र गरेर भएन क्या, आफ्नो घर वरिपरि मात्रै सफा गरेर भएन, छिमेकीलाई पनि भन्नु पर्यो।
हजुर हजुर हो, काम गरेर देखाउनु पर्यो। हो
अब उहाँहरूको घरमा अब छैन ठिकै छ, अब छिमेकीको घरमा हामीले प्रशस्तै भेट्छौँ, 10-12 हजारै भेटियो, अनि त्यो के मतलब हो त होइन, त्यो भएन।
हो हो
त्यो पनि अब उहाँलाई अब हामीले त्यो भन्नु खोजेको होइन, उहाँले पनि अलिकति जनचेतना जगाइदिनु पऱ्यो, सबैलाई हिँडाउनु पऱ्यो, एक्लै हिँडेर भएन।
हो, भएन,
टियालो भन्ने अब एक्लै अध्यक्ष मात्रै हिँडेर त्यो भएन नि त, उहाँको टिमलाई सक्रिय बनाउनु पऱ्यो।
उहाँको टिम हुन्छ। हो
जुन अब भोलि आपतकालीन घोषणा गरिँदैछ यो डेंगूको लागि, हाम्रो नेपाल सरकारले नि हाम्रो धरानलाई घोषणा गर्ने एउटा सूचीमा राखिरहेछ, भोलि हुँदाखेरि त यी संस्थाहरू नि सक्रिय हुनु पऱ्यो क्या।
हजुर हो,
टोल विकास संस्था भनेको त एउटा नगरपालिकाको एउटा अङ्ग हो नि त, त्यो प्रायः मान्छेले बुझेको छैन।
अङ्ग, हो
टोल विकास संस्था भनेको चाहिँ टियालो भन्छ, पहिला टियालो टियालो मात्रै भन्थ्यो, तर मान्छेले बुझेको छैन। टोल विकास संस्था भनेको चाहिँ एकदम हाम्रो स्थानीय सरकारको एउटा जरा हो क्या, एउटा जरा जुन अब रुख एउटा हुर्किरहेछ नि त, त्यो रुखलाई चाहिँ लड्न नदिनलाई एउटा मूल जरा त होइन, अब साइडको जरा भनौँ न, त्यो जरा हो क्या।
अङ्ग, हजुर हजुर हजुर।
तर यहाँ सक्रिय छैन अहिलेसम्म।
तर दाइ हजुर
यो टियालो यसो हेर्छु, यहाँ पनि छैन, 17मा पनि छैन, कुनै वडामै छैन क्या टियालो त।
सक्रिय नै छैन।
अब
एक दुई ठाउँ त छ, तर उहाँहरू चाहिँ स्टन्टबाजी नगरिकन फोटो खिचिकन उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ।
यस्तै हो क्या। अब टियालो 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 अब हाम्रो मेयर साहबले पनि गुनासो गरिरहेको छ, टोल विकास संस्थाको काम चाहिँ केही भएन, मेरै खैरो खन्ने मात्र भयो भने त्यो मलाई त ठिकै लागिरहेको छ।
हो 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 हो, एकदम एकदम
उसले चाहिँ उहाँहरूलाई सहयोग गर्नु पऱ्यो, उहाँले सहयोग गरे बापत त उहाँहरूले पनि होइन यो टोलले त मलाई यसरी सहयोग गर्यो भनेर अहिले नहोला, अहिले आपतकालमा जुन अब परेको बेला सहयोग गर्छ र त अब त्यसले पछिबाट हेर्छ होइन।
केही हेर्ने हो।
मेयर साहबले पछिबाट अहिले हालसालै नहोला अरे, अर्को वर्ष त छ नि, अब तिन वर्ष साढे तिन वर्ष होला होइन अहिले कार्यकाल मेयर साहबको होइन, त्यति बेलासम्म त केही होला नि त।
हजुर हो
अब यसपालि यसरी भएन अरे, अब एकपल्ट बाली लायो भएन भन्दैमा आँट गरेर त भएन त, अर्को बाली फेरि गर्नु पऱ्यो नि त, त्यति बेला पो होला कि भन्ने।
हजुर, कामै गर्नु भएन। हो
अब हाम्रो हुन त अब डाँडा भएको अलिकति विकट ठाउँै हो होइन, स्थानीय सरकारको आँखमा पनि नपरेको हो, तर अब देख्दै हुनुहुन्छ उहाँले, तपाईँहरूले पनि यो भिडियोहरू हाल्दै हुनुहुन्छ, देख्छ, देखेपछि एक दिन एक दिन त कसो उहाँको आँखा नजाला होइन, उहाँको मन नपलाउला।
हो, एकदम घुम्दै हुनुहुन्छ होइन। हो हो
तर यति बेला हामीले सहयोग गऱ्यौँ भने उहाँले त्यो बेला चाहिँ हामीले ल यो डाँडामा पनि गर्नुपर्छ, यो विकट ठाउँ छ, यो अब नगरपालिका हो, तर अब यो नगरपालिका जस्तो छैन भनेर उहाँले सोच्नु होला।
हो, गर्ने
तर अहिले चाहिँ हामीले सक्रिय हुनु पऱ्यो। जस्तै अब टियालोले, प्रत्येक टियालोले आफ्नो टोलमा ल 2 दिन गरौँ त यसरी यो अभियान, मेयर आउनुपर्छ त, मेयर त अर्कै काममा जान्छ नि त।
हो हो, अर्कै गाउँमा जान्छ, अलिक विकट ठाउँमा।
त्यो टियालो कति होला अहिले हाम्रो 17मा अस्ति लफडा हुँदाखेरि कसैले 41 भनौँ, कसैले 40 भनौँ, अब एक्ज्याक्ट कति छ थाहा छैन, 42 होला अरे।
हो, 42वटा। हो हो
हाम्रो 17 ठुलो छ, 42वटा अरे होइन, 18 अलिक कम छ, त्यसमा 20 अरे।
हो हो,
एभरेजमा हिसाब गरौँ त टियालो मात्र कतिवटा हो, अध्यक्ष मात्र कति होला, 300 भन्दा माथि छ त।
एकदम
अनि इन्टु अब त्यसको समिति हुन्छ नि त, एक्लैले त हुँदैन, अध्यक्ष सचिव गर्दाखेरि त 15जना, 15 र 300 हिसाब गर्दा कतिजना हुन्छ?
हजुर, हुँदैन। हो हो नि,
अनि झन्डै 900 हुन्छ टियालोकै त्यो जनप्रतिनिधिहरू।
900 जनाले एकै दिनमा सर्च एन्ड डिस्ट्रोय गर्ने हो भने मछेटको पत्ता साफ हुन्छ धरानबाट, होइन त दाइ?
सबैले आफ्नो गर्दाखेरि खोज्नुपर्छ हौ मछेर त, ल्याउनुपर्छ अर्को ठाउँमा।
हो
अहिले उता वीरगञ्ज कता पोखरा छ नि, पोखराबाट फेरि ल्याउनुपर्छ क्या हाम्रो डाँडा ए धरानमा पनि डेंगू सकियो भनेर ल्याउनुपर्छ।
हो हजुर, मछेट सकियो भनेर हजुर
तर लाग्यो भने चाहिँ, लागेन भने चाहिँ अब सबैजना घरमा सुत्दिने, अब टियालो पनि सुत्दिने, अब मेयर र उपमेयर मात्र कुदै कुदै गर्ने, ऊ कता कुद्नु त?
विरोध गर्ने बस्ने। हो
अब मेयर र उपमेयरलाई पनि कुन दिन लाग्छ क्या,
हो, 20वटा वडामा त धेरै ठुलो छ नि त, प्रत्येक गाउँमा घरमा कुद्नु त मेयर उपमेयरलाई त एकदम गाह्रो छ, सम्भवै छैन।
सम्भव छैन होइन। एकजनाले अब एउटा होटेलले स्वर्ग थाम्दैन भन्छ नि, अनि त जनप्रतिनिधि भएको के काम, वडा अध्यक्ष भएको चाहिँ के काम, वडा सदस्यको के काम?
हो एकदम नै
वडा सदस्य एउटा वडा सदस्यले दुईजना मान्छे लिएर हिँड्नु सक्दैन?
हो सक्छ। अनि दाइ हजुर हजुर
5जना छ जनप्रतिनिधि एउटा वडामा, 5 चौको 20, ए 20 इन्टु 5 कति हुन्छ?
हो
100। अनि 100जनाले नै एकपल्ट अब टियालोलाई चलायो भने कति हुन्छ त?
हो एकदम धेरै हुन्छ।
अनि उनीहरू चाहिँ पुरा सुत्दिने, अनि मेयर उपमेयर मात्रै टाउकोमा हालेको हुन्छ।
हो
अलिकति एकदम मलाई चाहिँ अलिकति, मलाई नै अलिकति कस्तो अप्ठ्यारो फिल भइरहेको छ क्या।
हजुर,
अब
जुन दाइ यो अहिले होइन, जुन यो सर्च एन्ड डिस्ट्रोय अभियान गरिराख्नु भएको छ, यसलाई गर्नको लागि चाहिँ कतिको कठिनाइहरू भोगिराख्नु परेको छ त दाइ, के छ?
यस्तो हो, अब कोही कोही ठाउँ हामी यो सबैजनाको हातमा यस्तो यो सेलफोन हुन्छ भन्ने छैन होइन, कसैकोमा अर्को मोबाइल पनि हुन्छ, यस्तो फेसबुकहरू निकाल्ने उहाँहरूलाई थाहा हुँदैन।
हजुर
त्यो ठाउँमा चाहिँ उहाँहरूले अलिकति कस्तो कस्तो होइन, अब केही हुँदैन बच्चाले यताउति भन्ने कुरो, तर उहाँहरूलाई पनि बुझाउँदा पनि बुझ्नुभयो होइन, प्रायः सबैले बुझेको छ, उहाँहरूले चाहिँ बुझ्नुभएको छैन।
बुझिराख्नु भएको छ। हजुर
यसरी जाँदाखेरि चाहिँ यो डेंगू चाहिँ अब चाँडै नै अब हामी निर्मूल पार्न सक्छौँ होइन, तर त्यो पुरै त्यो लिमिटेड नै चाहिँ पार्न सकिँदैन।
हो
यसको लागि चाहिँ एउटा अब हाम्रो नेपाल भएर चाहिँ यस्तो भएको होला, ठुलो देशबाट सुरु भएको भए एउटा भ्याक्सिन पनि निकालिसक्यो होला।
हो
जस्तै कोरोना पनि नेपालबाट भएको भए ध्वस्त हुन्छ नि त, चाइनाबाट आएकोले त्यसले हतार हतार अब ऊ एकदम सक्षम देश भयो, उसले अनि भ्याक्सिनको खोजी गरेर भ्याक्सिन गरिहाल्यो।
हो भ्याक्सिन बनाए
तर डेंगू त अब हाम्रो नेपालबाट उत्पत्ति भएको, हामी भ्याक्सिन बनाउनु त सम्भव छैन।
छैन।
पछि अब होला, अब यसरी अनुसन्धान गर्दै यसको पनि भ्याक्सिन आउला होइन, त्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको चाहिँ विशेष अहिलेको चाहिँ यो समाधान भनेको चाहिँ सिधै अब यो लार्भा मार्ने, लार्भा खोज्ने मार्ने मात्र होइन, नष्ट गर्ने मात्र हो।
सर्च एन्ड डिस्ट्रोय, खोज र नष्ट गर। अनि दाइ अलिकति है जाँदा जाँदै यो आउने दिनमा नमुना समाज र अघि मलाई जानकारी भएको छ जुन यो चाहिँ दुईटा संस्थाको समन्वयमा आज सर्च एन्ड डिस्ट्रोय अभियान भइरहेको छ होइन, स्वतन्त्र युवा समूह र नमुना समाज भवन होइन को सहकार्यमा आज सर्च एन्ड डिस्ट्रोय अभियान गरिरहेको छ र आउने दिनमा यो संस्थाले चाहिँ के कस्तो खालके गतिविधिहरू गर्दै जान्छ?
हाम्रो यो नमुना समाजले चाहिँ विगतमा पनि होइन, अब जुन अब यो समाजमा हुन्छ यस्तो विकृतिहरूको बारेमा पनि हामी कुरो पनि उठाउँछौँ पनि होइन।
हजुर
जुन अब सरसफाइमा पनि हामीले होइन निरन्तर गरि नै रहेछौँ होइन, साथ दिइरहेछौँ। अब अस्ति भर्खर हामीले वृक्षारोपण पनि गऱ्यौँ यो पारी हाम्रो नमुना सामुदायिक वनमा होइन। त्यो हाम्रै नेतृत्वबाट भएको, हाम्रै पहलबाट, अनि हामीले अरूलाई सहकार्य गरेको। हामी चाहिँ अब हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ छैन, तर समयले यदि चाह्यो भने को खण्डमा चाहिँ हाम्रो नमुना समाज चाहिँ ब्याक चाहिँ सर्दैन। अब विशेष त यो हाम्रो टोल विकास संस्थाले नै नेतृत्व लिनुपर्ने हो यो होइन, तर उहाँ पनि अब केही कार्यव्यस्तताले गर्दा भएन होला होइन।
हजुर,
अब यत्रो भइरहेछ धरानैभरि, अहिले त नेपालैभरि सुरु भइसकेको छ। यसमा हामीले ठुलो ठुलो हेरेर बस्ने कुरो भएन नि त।
हो भएन,
आफूसँग जति छ चेतना अर्कोलाई दिनु पर्यो। अब ज्ञान त जति बाँड त्यति बढ्छ भन्छ नि, त्यो लुकाउने होइन होइन, भन्ने हो मान्छेलाई भन्ने, यसो गर्नुपर्छ मार्नु। त्यो त अब एउटा लार्भा मार्दैमा त पुलिसले त पक्रेर लाँदैन नि त हो, मान्छे त मार्ने होइन त, लार्भा पो मार्ने त होइन।
केही जाँदैन। हो
के राष्ट्रिय जनावर हो त डेङ्गुको लार्भा? त्यो एउटा ड्याङ्की ड्याङ मारिदिने नि होइन। आफ्नो घरमा छ भने कोही बेला झुक्किन्छौँ क्या हामी पनि, मेरै घरमा पनि त्यहाँनिर राखिरहेको हुन्छ, झुकेर त्यहाँ हुन्छ, झुक्किन सकिन्छ। तर मेरो घरमा लार्भा भेट्यो भन्दैन, आमामा मेरो घरमा त लार्भा भेट्यो, अब त मलाई त कत्रो लाजा मर्दो हुन्छ भन्ने खाले फिल पनि छ क्या हाम्रो समाजमा, च्या भन्ने।
हो, अलिकति
तर त्यो होइन, त्यो मिस्टेक जहाँबाट पनि हुन्छ होइन, भगवान्बाट त मिस्टेक हुन्छ भने हामी त मान्छे हो।
हो हो
अनि अब केही चाहिँ अघि चाहिँ हामी नष्ट गर्दै जाँदाखेरि चाहिँ केही ठाउँमा चाहिँ लार्भा भेटेको, उहाँले चाहिँ मेरोमा लार्भा भेट्यो भनेर कस्तो अलिकति अप्ठ्यारो फिल गर्नुभयो।
हो, मान्ने होइन।
त्यस्तो फिल त्यस्तो मान्ने होइन, बिर्सिन्छ कोही कोही बेला, आफूले राखेको सामान त बिर्सिन्छ, मेरोमा पनि हुन्छ।
त्यो भोलि मेरो घरमा पनि हुनसक्छ होइन, जसकोमा पनि हुन्छ।
अहिले म मार्दै जाँदैछु, सबैलाई सिकाउँदै जाँदैछु, मेरो घरमा पनि भेटिन्छ क्या।
हो भेटिन्छ।
त्यो चाहिँ हामीले अचम्म मान्नुपर्ने कुरो होइन।
हो
त्यही भएर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु होइन, यदि लार्भा छ भने मार्नु, भेटिएन तपाईँको घरमा भेटियो भने त्यस्तो अप्ठ्यारो मान्ने होइन होइन।
हो
यो सबैलाई थाहा पाएको कुरो हामीले धेरै भनिराख्नु पनि पर्दैन। हाम्रो चाहिँ के छ भने हामी पनि गरौँ है लार्भा, हामी पनि मारौँ, मेयरले मारेर मात्र हुँदैन होइन, अरूले मात्र मारिदिएर हुँदैन, हामी मारौँ भन्ने एउटा चेतना मात्र हो हाम्रो यो नमुना समाज अनि यो हाम्रो सम्पूर्ण भाइहरूको चाहिँ एउटा चेतना चाहिँ दिउँ।
हो,
अनि डाँडालाई चाहिँ एकदम होइन डेङ्गु मुक्त क्षेत्र घोषणा गरौँ भनेर आज हाम्रो योजना लार्भै लार्भा भेटियो। अब के थियो यो त डेन्जर पो घोषणा गर्ने बेला भयो।
यसले अब आउने दिनमा पनि यसरी लाब्रा खोज्ने र नष्ट गर्ने काम चाहिँ गरिराख्छ होइन त दाइ?
अब हामी बोल्ने मात्र होइन, गर्ने पनि हो होइन, गरेर देखाउने।
हो, गर्ने, गरेर देखाउने।
अब तपाईँहरू हिँडिराख्नुहुन्छ, भोलिको दिन पनि थाहा पाइहाल्नुहुन्छ क्या आजलाई यहाँ यसरी फोटो खिचेर भएर सक्यो भनेर हुन्छ।
हो हो
भोलि पनि उब्रेको ठाउँमा फेरि जाने हो, अनि आज गएको ठाउँमा 3 दिन 4 दिन पछाडि फेरि गएर चेक गर्ने हो।
हो, फेरि जाने। भनेपछि यहाँनिर चाहिँ यो धरान 17 डाँडा घोप्पामा चाहिँ टिआरओले पिटिकै काम नगरेको
काम त गर्नुहुन्छ होइन, उहाँहरू पनि कोही
होइन, यो खोज र नष्ट गर अभियानमा साथ एकदमै कम दिएको भन्ने बुझिन्छ होइन दाइ?
उहाँले पनि अब खोइ एक दुईवटा अब होइन, अब मारेको जस्तै त्यो देखाउनु हुन्थ्यो, अचेल आएकै छैन।
स्ट्याटस लेख्नुहुन्छ।
अब कन त अब उहाँ पनि बिरामी भएर हो कि नभ्याएर हो कि होइन, अब कि भए डेङ्गु सकियो भनेर ढुक्क भन्नु हो कि अब पानी नरोकिन्जेलसम्म चाहिँ यो पानी पर्नु नरोकिनु पनि डेङ्गु रोकिन्छ जस्तो लागेन क्या मलाई।
हो हो हो, एकदम
अब जति पानी पऱ्यो त्यति आउने, अनि पानी पर्ने, अब पानीबाट डेङ्गु झर्ने होइन, पानीमा चाहिँ त्यो डेङ्गुले लार्भा होइन फुटेर निकाल्ने हो।
निरन्तर हामीले गरिराख्नु पर्यो। अन्डा हो,
तर पानी नैबाट अब उता भन्छ नि अहिले कता खोकाबाट आयो अरे डेङ्गु, सर्दो खर्दोबाट आयो अरे भन्छ। त्यस्तो आउने भए त हाम्रो अघि मैले भने नि डाँडा घोपाको त कहाँ हो, झन् 10 वर्ष हामीले पानी पारी खोला क्या खायौँ, त्यति बेला डेङ्गु थाहा थिएन।
हो दाइ, एकदम हो, थाहा थिएन।
त्यही भएर हामीले चाहिँ अब यो हो मच्छरले नै हो भन्ने एउटा जुन मेयरले निष्कर्ष निकालेको थियो, मलाई पनि त्यो चाहिँ सही पनि लागेको छ होइन।
हो, जनचेतना।
किनभने पानीले हुने होला, पानी पनि दूषित त होला अहिले बर्खाको पानी, तर त्यो डेङ्गुकै मात्र होइन।
हो, होइन।
तर यो पानी पनि अलिअलि होइन दूषित त छ, यसलाई एकदम फिल्टर गरेर क्लियर त भन्नु मिल्दैन। तर अब यो पानीबाट हो भनेर सबैले यो डेङ्गु मार्ने लार्भा मार्ने छोडेर पानीतिर लाग्यो भने चाहिँ सफा।
हस् ल दाइ, यति भन्दै तपाईँसँग बिदा भएँ। जुन तपाईँसँग लामो कुराकानी गर्दाखेरि एकदमै खुसी लाग्यो दाइ। यस्तै आउने दिनमा यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई अझै राम्रो गर्दै जानुहोला र जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रा हेर्ने दर्शक महानुभावहरूलाई?
यस्तो हो, अब अरूको मात्र मुख ताकेर नबसौँ, आफ्नो घरको डेङ्गुको लार्भा खोज्ने गर्ने मार्ने आफै गरौँ। र म एकजनाले मैले मेरोमा मारेँ, दुईजना छिमेकीलाई सिकाएँ भने सबैले त्यसो गर्दा त दुईजना तिनजनालाई भन्ने खोज्ने गर्दाखेरि त खासै मच्छरको लार्भा चाहिँ अब चाहिँ उत्पत्ति हुनु चाहिँ पाउँदैन क्या।
मछेटै साफ हुन्छ। हो,
आजैबाट म चाहिँ भन्छु, आजैबाट आफ्नो पनि खोजौँ र दुईजना छिमेकीको पनि गरौँ, अनि उसले फेरि दुईजना गरेर यसरी भगायो भने चाहिँ अब यो चाहिँ मलाई चाहिँ अब असम्भव जस्तो चाहिँ लाग्दैन, होइन? त्यही हो।
हस् दाइ, धन्यवाद।
ल।